शिक्षा प्राप्ति सबैको अधिकार हो। नेपालको संविधानले यसलाई प्रष्ट पारेको छ। विश्वव्यापी विकास र परिवर्तन हेर्दा शिक्षाको अपरिहार्यता झनै बढ्दो छ। विकासोन्मुख देश नेपाल, जहाँ संविधानले व्याख्या गरे अनुसार नै सम्पूर्णले शिक्षालाई अधिकारको रूपमा सहजै प्राप्त गर्न भने सकेका छैनन्। आर्थिक, भौगोलिक, सामाजिक, पारिवारिक आदि विविध कारणले अझै कैयौं बालबालिका विद्यालय बाहिरै छन्। तीमध्ये धेरै संख्या छोरीको छ। छोराछोरीले समान रूपमा शिक्षाको अवसर पाउनुपर्छ भन्ने उद्देश्यका साथ भक्तपुरको चाँगुनारायण नगरपालिकाले विद्यालय उमेरका छोरीहरू लक्षित बचत खाता छोरीको सुरक्षा जीवनभरीको नामक विशेष कार्यक्रम लागू गरेको छ। यो शिक्षामा छात्राको पूर्ण सहभागिता लक्षित कार्यक्रम हो। यो कार्यक्रम मार्फत सबै छात्राहरू शिक्षाको पहुँचमा आउने र नगरसँगै मुलुककै साक्षरता दर बढाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ।
बचत खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने एउटा चाहिँ यो अलि महत्त्वाकांक्षी तर अत्यन्तै धेरै महत्त्वपूर्ण र चुनौतीपूर्ण र एउटा अवसर पनि प्राप्त हुने यो खास गरिकन गर्ल्सहरूलाई फोकस गरेको कार्यक्रमहरू। खास गरिकन हाम्रो यहाँको पेरिफेरीबाट के देखिन्छ भने सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्राहरू चाहिँ का अभिभावकहरू चाहिँ खास गरिकन अब अलिकति सीमान्तकृत वर्गका अभिभावकहरू, इँटा भट्टामा काम गर्ने र अलि समाजमा चाहिँ विभिन्न तरिकाले क्याटेगोराइज गर्दाखेरि चाहिँ अलिक पछाडि पारिएका समुदायका बालबालिकाहरू पनि त्यसमा रहेको, खास गरिकन छात्राहरूको चाहिँ चाँडै बिहा हुने अनि ड्रप आउट बिचैमा त्यो भएको कारणले ड्रप आउट हुने र पढाइ चाहिँ कम्प्लिसन नहुने, खास गरिकन विद्यालय तहको शिक्षा भनेको 12 कक्षासम्मको शिक्षा चाहिँ पुरा नहुने अनि त्यसो भइसकेपछि बिचैमा पठन पाठनमा अवरोध भएको कारणले गर्दाखेरि जीवनमा नै त्यसले चाहिँ गम्भीर रूपमा ठुलो समस्या ल्याउने, चुनौती ल्याउने भन्ने खास यो समस्यालाई एड्रेस गर्नको लागि चाहिँ यो कार्यक्रम ल्याइएको हो।
सामुदायिक विद्यालयमा अध्ययनरत छोरीहरूको शिक्षामा पहुँच अभिवृद्धि, गुणस्तरीय शिक्षा प्रदान, बालविवाह निरुत्साहन, छोरीहरूको आर्थिक र सामाजिक सुरक्षा सहित सुरक्षित भविष्य निर्माणमा सहयोग पुग्ने अपेक्षा सहित नगरपालिकाले आर्थिक वर्ष 2077-78 देखि यो कार्यक्रम सुरु गरेको हो। नेपाल ब्याङ्क लिमिटेडसँगको सहकार्यमा सुरु भएको यस कार्यक्रम अन्तर्गत सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्राहरूको बैंक खाता खोली हरेक छात्राको बैंक खातामा नगरपालिकाले वार्षिक 4000 रुपैयाँ बचत गर्ने गरेको छ भने नेपाल ब्याङ्कले थप 100 रुपैयाँ बचत गरिदिने गरेको छ।
चाँगुनारायण नगरपालिकाको सामुदायिक विद्यालयमा पढ्ने प्रत्येक छात्राहरूको नाममा ब्याङ्क खाता हामीले खोलिदियौँ। अहिले हामीले वर्षको 4000 हामी त्यहाँ जम्मा गर्छौँ। गत वर्ष 4-4 हजार दरले, यसपालि 4-4 हजार दरले एक कक्षादेखि 12 कक्षासम्म कन्टिन्यू हामी जम्मा गर्दै जाने। ड्रप आउट हो भने पैसा नदिने, त्यो नगरपालिकामा रिटर्न हुन्छ। 12 कक्षा पास गरेन भने त्यो पैसा तिनले पाउँदैन, अनिवार्य 12 पास गर्नुपर्छ त्यो पैसा झिक्नलाई। बाल विवाह गरिन्, 20 वर्ष क्रस नगरिकन विवाह गरिन् भने पनि त्यो पैसा उनले पाउँदैन, त्यो पैसा रिटर्न हुन्छ। त्यो पैसा लिनलाई उनले त्यो उमेर कटाउनै पर्छ। अनि 17-18 को उमेरमा उनले 12 पास गर्छिन्, तर युनिभर्सिटी जानलाई उनलाई आर्थिक सपोर्ट भएन, पारिवारिक सपोर्ट भएन भने उनले युनिभर्सिटी एडमिसन भएको नगरपालिकालाई प्रमाण दिएर उनले त्यो पैसा आफ्नो पढाइमा खर्च गर्न सक्छिन्। र 21 वर्ष प्रवेश गरेपछि विवाह गरेपछि गरेर या नगरेर त्यो बेलासम्ममा उनको खातामा आज एक कक्षामा पढ्ने नानीको त्यो बेलासम्म उनको खातामा करिब 1.5 लाख जति पैसा जम्मा भएको हुन्छ। किनभने हाम्रो राम्रो ब्याज आउने खातामा हामीले खोलेका छौँ नेपाल ब्याङ्क लिमिटेडमा। 3 लाख बराबरको बिमा सुविधा पनि छ।
5 वर्षदेखि 14 वर्ष उमेर समूहका सबै बालबालिका विद्यालय भर्ना गराएर पुरस्कृत समेत भएको नगरपालिका हो चाँगुनारायण। तर भर्ना भएपछि विभिन्न कक्षा पढ्दा पढ्दै विद्यार्थीले विद्यालय छोड्ने क्रम देखिन थाल्यो र त्यसमा पनि विद्यालय छोड्नेमा छात्राको संख्या धेरै भएपछि त्यसलाई रोक्ने प्रयास स्वरूप यो कार्यक्रम लागू भएको हो।
नगरपालिकाका सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्राहरू यस कार्यक्रममा समेटिएका छन्। यस कार्यक्रममा सहभागी हुन वा लाभ लिन चाँगुनारायणको स्थानीय छात्रा हुनै पर्ने र अन्य पालिका वा जिल्लाको भए बसाइसराई प्रमाणपत्र हुनुपर्नेछ। खातामा जम्मा भएको पैसा प्राप्त गर्न कक्षा 12 सम्मको अध्ययन पूरा गर्नुपर्ने र 20 वर्ष उमेर पूरा गरेको हुनुपर्ने प्रावधान राखिएको छ। तर उच्च शिक्षा अध्ययनका लागि भने 21 वर्षभन्दा कम उमेरमै पनि रकम झिक्न पाइनेछ। यदि कुनै छात्राले बीचमै पढाइ छोडेमा, कक्षा 12 उत्तीर्ण नगरेमा र 20 वर्ष उमेर नपुगी विवाह गरेको अवस्थामा भने बचत रकम झिक्न पाइने छैन। नगरपालिकामा रहेका 34वटा सामुदायिक विद्यालयहरूमध्ये 2वटामा स्थानीय छात्रा नभएकाले 32वटा सामुदायिक विद्यालयहरूमा यो कार्यक्रम लागू भएको छ। हालसम्म कक्षा 1 देखि 12 सम्म अध्ययनरत 937 जना छात्राहरूको बैंक खाता खोली रकम जम्मा भइसकेको छ। कार्यक्रम लागू भएपछि चाँगुनारायणमा छोरीहरूलाई विद्यालय पठाउने अभियान जस्तै चलेको छ। अभिभावकहरू आफ्ना छोरीहरूलाई विद्यालय जान प्रोत्साहन गर्न थालेका छन्। यस कार्यक्रमबाट लाभान्वित छात्राहरू, अभिभावक, शिक्षक तथा सम्पूर्ण शिक्षाप्रेमी व्यक्तित्व यस कार्यक्रमप्रति आभारी छन्।
50-60 हाराहारीमा यो वर्ष बढेको छ। विशेष गरी सानो क्लासमा चाहिँ आकर्षण बढ्दो छ। 6 क्लासमा हाम्रो 52 जनासम्म भएको थियो, जहाँ हाम्रो 26 जना मात्र थियो। 26 जनामा अर्को 26 जना थपिँदाखेरि प्राय सङ्ख्या चाहिँ स्थानीय बच्चाहरूको अथवा लेडिजहरूको, विशेष गरी गर्ल्सहरूको सङ्ख्या बढ्दो छ। त्यसै गरी 9 क्लासमा होइन, यो माथिल्लो क्लासमा पनि त्यो हिसाबले बढ्दो क्रममा छ।
हाम्रा नगरपालिकाका छोरीचेलीहरू शिक्षाबाट वञ्चित हुन नपरोस्, उनीहरूले कमसेकम 12 क्लास मात्रै पनि उत्तीर्ण गर्न सकुन्। त्यो पछि पनि उनीहरूले अब त्यो 12 क्लासपछिसम्म पढाए पनि अनि उच्च शिक्षा हासिल गर्नको लागि त्यहीबाट केही सपोर्ट होस्। कतिपय पढ्न चाहना हुँदाहुँदै यहाँ मैले नै म पढाएदेखि नै एकजना एकदम राम्रो पढ्ने स्टुडेन्ट उसले पढ्न चाहँदा चाहँदै पढाउन नसकेको अवस्थामा हामीले कति सर मिसहरूले कापी कलम डोनेट गरेर पनि त्यसलाई पढाएको अवस्था छ। उसले पछि बिहा भएर जाँदा पनि मैले पढ्न पाएको भए कति पनि एकदम दिमाग तेज भएको दिमाग बच्चाहरू यो भनौँ गाउँमा मैले त्यस्तो भेटेको छु। यसको लागि चाहिँ यो नगरपालिकालाई, नगरपालिका टिमलाई, हाम्रो मेयर साहबलाई म एकदम मुरी मुरी धन्यवाद।
बच्चाहरूलाई स्पेसल चाहिँ आर्थिक अवस्था कमजोर भएको हैन, आमा बुबाहरू अशिक्षित भएको परिवारलाई पनि स्कुल पठाउन चाहिँ यसले झकझक्याएको छ। त्यो कारणले पनि नगरपालिकाको यो जुन प्रोग्राम छ, यो कार्यक्रम छ, त्यो चाहिँ एकदम सराहनीय छ। यो कार्यक्रम चाहिँ अब निरन्तर पक्कै जाने नै छ हैन, निरन्तर हुनुपर्छ।
नगरपालिकाले जम्मा गरिदिएको बचत रकम विद्यार्थीको सहमति बिना अभिभावकले पनि झिक्न नमिल्ने प्रावधानले कार्यक्रमको प्रभावकारिता थप बढाएको छ। यो कार्यक्रममा नगरपालिकामा स्थायी बसोबास गर्ने र सामुदायिक विद्यालयमा कक्षा 1 देखि कक्षा 12 सम्म अध्ययनरत सम्पूर्ण छात्राहरू समेटिएका छन्, जसले गर्दा चाँगुनारायणमा सामुदायिक विद्यालयप्रति आकर्षण बढ्न थालेको छ। छोरीहरूको खातामा छोरी आफैले अथवा निजको अभिभावक तथा आफन्तले थप रकम जम्मा गर्न समेत सक्नेछन्, जसलाई नगरपालिकाले थप प्रोत्साहन गर्ने गरेको छ। शिक्षामा छोराछोरी दुवैको समान पहुँच स्थापित गर्न चाँगुनारायण नगरपालिकाले सुरु गरेको बचत खाता छोरीको सुरक्षा जीवनभरीको कार्यक्रम निकै प्रभावकारी सिद्ध भएको छ। हाल अन्य विभिन्न पालिकामा समेत यो कार्यक्रम लागू हुन थालेको छ। स्थानीय तहका यस्ता उदाहरणीय कदम समृद्धि यात्राका बलिया पाइला हुन्।
बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको यस कार्यक्रम यस समुदायमा लागू भएदेखि यस समुदायका सम्पूर्ण छोरा वर्गले मात्र नभई छोरी वर्गले पनि शिक्षाको अवसर पाएका छन्।
त्यसले गर्दाखेरि हाम्रो जीवनमा राम्रो कामहरू हुन्छ। हामीले जीवनमा उच्च शिक्षाहरू हासिल गर्न सक्छौँ।
हामी जस्ता माध्यम वर्गका छोरीहरूलाई चाहिँ पढ्नलाई सजिलो बनाउँछ।
यस खाता खोलिदिएकोमा म धेरै खुसी छ र सब छात्राहरू पनि खुसी छ।
यो कार्यक्रम ल्याइदिएकोमा चाँगुनारायण नगरपालिकालाई हामी सबै छात्र विद्यार्थीहरूको तर्फबाट धेरै धेरै धन्यवाद।